हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। आज पनि म तपाईहरू समक्ष एउटा इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भएको छु। पछिल्लो समय तपाईहरूले मेरो च्यानलमा सेप्टेम्बर 16मा एप्पलका हरेक प्रोडक्टहरूको लागि अपरेटिङ सिस्टम जुन नयाँ भर्सनमा रहेको छ ती सबै रिलिज भइसकेपछि मैले तपाईहरूलाई आइफोनका लागि iOS 18 र आइप्याड ओएसको लागि आइप्याड ओएस 18 को केही इन्फर्मेटिभ भिडियोहरू मैले च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, त्यहाँबाट तपाईहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ र के के चेन्जेस आएको छ भन्ने कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। र आज चाहिँ म टपिक वाइज तपाईहरूलाई केही इन्फर्मेसनहरू तपाईहरू समक्ष यो भिडियो मार्फत दिने कोसिस गर्दैछु। र आजको टपिक रहेको छ, मैले चाहिँ आइफोनको भन्दा पनि आइप्याडको गर्न लागिरहेको छु, किनभने आइफोनको चाहिँ सानो स्क्रिनमा तपाईहरूले बुझ्नलाई गाह्रो हुन्छ र आइप्याडको स्क्रिन भयो भने चाहिँ अलिकति ठुलो हुन्छ र त्यसमा तपाईहरूले राम्रोसँग बुझ्नुहुन्छ भनेर नै मैले आइप्याड चाहिँ चुज गरेको छु। नर्मली हेर्नुपर्दा आइप्याड ओएस 18 र iOS 18मा केही त्यस्तो भिन्नता छैन, लगभग सिमिलर नै जस्तो रहेको छ। त्यसैले तपाईहरूलाई मैले यो आइप्याडमा चाहिँ यसको होम स्क्रिनबारे बताउन गइरहेको छु। होम स्क्रिनमा iOS 18 install भइसकेपछि के के हामीले चेन्जेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईहरूले हेरेर थाहा पाउनुहुनेछ। ओके, यसका साथै अब भिडियो सुरु गरौँ आइप्याडको होम स्क्रिन कस्टमाइजेसनबारे। अब म आइप्याड ओएस 18 पछि मेरो आइप्याड एयर यो रहेको छ। आइप्याड एयर यो M2 13 इन्चको डिस्प्ले रहेको छ। यसमा म तपाईहरूलाई होम स्क्रिनमा कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने बारे चाहिँ बताउनेछु। भिडियोलाई अन्तसम्म हेरेर ती सबै कुराहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूको ज्ञान लिनुभयो भने तपाईहरूले तपाईसँग भएको प्रोडक्टहरू यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाईहरूले त्यसमा चाहिँ त्यो कस्टमाइज गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो हो मेरो आइप्याड एयर 13 इन्चको। म तपाईहरूलाई यसैमा होम स्क्रिनको कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउने गरेको छु। यो होम स्क्रिनको लेआउटमा मैले यहाँ सेटअप गरेको छु। यो कसरी सेटअप गर्न सकिन्छ भन्ने कुराहरू तपाईहरूलाई म देखाउँदैछु। यो आइकनहरू हो। यो आइकनलाई हामीले विजेटको रूपमा पनि प्रयोग गर्न सक्छौँ र मैले यहाँ विजेटहरू पनि यसरी राखेको छु। पहिलाको आइप्याड ओएस 17मा चाहिँ हामीले यसरी अलग अलग यसरी आइकनहरू चाहिँ राख्न सक्दैन थियो। अहिले भने यो कस्टमाइज गरेर राख्न सकिनेछ र यो आइकनलाई पनि हामीले विजेटमा पनि चेन्ज गर्न सक्छौँ। जस्तो कि मैले यसलाई ट्याप गरेँ। ट्याप गरिसकेपछि यहाँ तपाईँहरूले यो एउटा मेनु पपअप भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि यो आइकन र यो साइडमा यस्तो यो विजेट, अब यो विजेटको रूपमा चेन्ज भएको छ। हेर्नुहोस्, यसलाई विजेट भइसकेपछि पुनः यसलाई आइकनमा पनि चेन्ज गर्न सक्छौँ। यसरी अब यो आइकनमा चेन्ज भयो र यसलाई हामीले होम स्क्रिन यो एडिटमा जाँदाखेरि हामीले यसलाई चाहिँ मुभ गर्न सक्छौँ। यसरी मुभ गरेर कहीँ पनि राख्न सक्छौँ। पहिले चाहिँ हामीले जहाँ राख्यौँ त्यहाँबाट सरेर एरेन्ज भन्थ्यो भने अहिले जहाँ राख्छौँ त्यहाँ चाहिँ यसरी राख्न सकिन्छ। यसलाई यसरी राख्न सकिन्छ र यसलाई पुनः हामीले यहाँ लगाएर राख्न सक्नेछौँ। यसरी आफ्नो होम स्क्रिनको चेन्ज गर्न सकिन्छ र विजेटहरूलाई पनि हामीले यसरी उठाएर यहाँ बिचमा यसरी राख्न पनि सक्छौँ। यसलाई जहाँ मन लाग्छ तपाईँको होम स्क्रिन अनुसार त्यसरी चाहिँ हामीले राख्न सक्छौँ। यसरी पनि कस्टमाइज गर्न सकिनेछ। यो होम स्क्रिन कस्टमाइज भयो। तपाईँहरूले यहाँ अर्को एडिट देख्न सक्नुहुन्छ। यहाँ होम स्क्रिनको यो टपको लेफ्ट साइडमा यहाँ चाहिँ एड विजेट, हामीले यहाँबाट एड विजेट पनि गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, तपाईँलाई जुन मनपर्छ, जुन एप्लिकेसनको विजेट चाहिन्छ यहाँबाट चाहिँ साइज अनुसारको, जस्तै मैले यहाँ सर्टकटको लिएँ, यहाँ चाहिँ विजेट छ, यो स्मल भयो, यो डबल भयो, यो चारवटाको भयो, यो चाहिँ आठवटाको भयो। यसरी जुन तपाईँलाई चाहिन्छ त्यो लिन सक्नुहुन्छ। जस्तो कि म यो अहिले ठुलो लिन्छु, यो ठुलोले यसरी गऱ्यो भने यो चाहिँ ठुलो रूपमा यहाँ आएको छ र यसलाई हामीले अन्त पनि मुभ गर्न सक्छौँ। यो भयो। यसपछि हामीले यो विजेटलाई रिमुभ पनि गऱ्यौँ। अब रिमुभ गरिसकेपछि पुनः हामीले यहाँ एडिटमा गएर कस्टमाइज गर्न सक्नेछौँ। यो हेर्नुहोस्, कस्टमाइज गरिसकेपछि यो होम स्क्रिनको कस्टमाइज गर्न सकिनेछ। होम स्क्रिनको कस्टमाइजमा यहाँ एउटा ब्राइटनेसवाला देखिन्छ। तपाईँले यो ब्राइटनेसमा थिच्नुभयो भने यो पछाडि स्क्रिन चाहिँ डार्क हुन्छ। तपाईँलाई आइकन चाहिँ लाइटमा र ब्याकग्राउन्ड डार्कमा चाहिन्छ भने यसलाई तपाईँले प्रेस गर्नुभयो भने यसरी डार्क र लाइट पाउनुहुनेछ। र अटोमेटिकमा यसरी हामीले आइकनहरू राखिसकेपछि यो अटोमेटिकमै जान्छ। यो रात हुँदाखेरि कालो र दिनमा उज्यालोमा चाहिँ यो लाइट हुन्छ। र डार्क चाहिन्छ भने यसरी डार्क पनि गर्न सक्छौँ। यो हेर्नुहोस्, यो लाइटमा भयो, यो डार्कमा भयो। यो अटोमेटिकमा राख्यो भने यो अटोमेटिक टाइमको हिसाबले यो चाहिँ डार्क लाइट हुन्छ। र यहाँ टिन्टेड भन्ने एउटा छ। यो टिन्टेडमा चाहिँ हामीले यो हेर्नुहोस्, तपाईँ टिन्टेडमा टच गर्नु बित्तिकै यहाँ चाहिँ आइकनहरूको सबै र यो विजेटहरूको कलर चेन्ज भएको छ। यसलाई हामीले जुन कलरमा चाहिन्छ यसरी त्यसरी कलरको डार्कनेस र लाइटनेसमा पनि जुनसुकै कलरमा चाहिँ यो विजेटको हामीले कलर चाहिँ चेन्ज गर्न सक्छौँ। यो टिन्टमा गएपछि यो हेर्नुहोस्, यो कलरहरू चाहिँ यसरी, यो मैले अहिले रातो गरेँ, यो रातोमा आएको छ। डार्कमा गरेँ, लाइटमा गर्दाखेरि यो यसरी लाइटमा लाँदाखेरि लाइटमा पनि हुन्छ। र हातले गर्दाखेरि केही तपाईँहरूलाई छेकिएको भएर मैले यहाँ पेन्सिलले गर्नु गइरहेको छु। यहाँबाट यसरी कुन कलरमा चाहिन्छ हामीले यो टिन्ट गर्न सक्नेछौँ। र यो टिन्ट गरेको यहाँ कलर तपाईँले एडजस्ट गर्नु सकेन र तपाईँलाई ब्याकग्राउन्डकै अथवा कुनै ठाउँको एउटा कलर पिक गर्न चाहनुहुन्छ भने पनि यो पेन्सिलको आइकनमा क्लिक गरेर तपाईँले यहाँबाट जस्तै यहाँ गऱ्यो भने यो अब यो कलरमा चेन्ज हुन्छ, हरेक यो आइकनको यो टिन्टेड हुन्छ। त्यसपछि हामीले यहाँ यो देखिएको आइकनहरूको यहाँ अहिले नेमसँग देखिएको आइकन छ भने यो लार्जमा गऱ्यौँ भने यो नाम चाहिँ हटेर यो आइकन चाहिँ ठुलो हुन्छ। इभन हाम्रो यो विजिटहरूको पनि केही हामीले लार्जेस चेन्ज भएको थाहा पाउनेछौँ। यो यसमा यो हेर्नुहोस्, केही परिवर्तन भएको थाहा पाउनेछौँ। र लार्जमा गर्ने बित्तिकै यहाँ चाहिँ नेम हाइड हुन्छ र स्मलमा गर्ने बित्तिकै नेम पुनः आउँछ। यो पनि तपाईँहरूले कस्टमाइज गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको यो यहाँ म पुनः जान्छु, यसलाई म पुनः प्रेस गरेर एडिटमा गइसकेपछि यहाँ चाहिँ एडिट पेजेस भन्ने छ। यो एडिट पेजेसमा चाहिँ तपाईँहरूलाई कुन पेजमा के राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूले यहाँ पेज चुज गरेर त्यसमा तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहेको टाइम अनुसारको, तपाईँको फोकस अनुसारको र तपाईँले चाहेको विजेटलाई तपाईँले आफ्नो होम स्क्रिनमा चाहिँ कस्टमाइज गरेर राख्न सक्नुहुन्छ। यो जुनसुकै कस्टमाइज गर्नुभयो भने हुन्छ। यसरी मैले यसलाई यहाँबाट टिक हटाएँ भने अब हेर्नुहोस्, यो एउटा मात्रै टिक छ, यसमा जे कस्टमाइज भएको छ त्यो चाहिँ हामीले होम स्क्रिनमा देख्न सक्नेछौँ। हेर्नुहोस्, योभन्दा बाहेकको अन्य होम स्क्रिन देखिँदैन। र अब मैले यहाँ पुनः त्यसलाई लिनको लागि चाहिँ यहीँ लेफ्ट साइड कर्नरमा ट्याप गरेर एडिटमा गइसकेपछि एडिट पेजेस भन्ने आउँछ। एडिट पेजेसमा गइसकेपछि कतिवटा पेज तपाईँले पुनः राख्न चाहनुहुन्छ, यसरी प्रेस गरेर ट्याप गरेर त्यो पेजहरूलाई चाहिँ पुनः एक्टिभेट गर्न सक्नुहुन्छ र ती पेजमा के के कस्टमाइज छ त्यो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र अब यसलाई मैले यो सबैमा टिक मारेँ र यहाँ जे कस्टमाइज भएको छ त्यो कुराहरू चाहिँ यहाँ भइसकेपछि तपाईँले यहाँ डन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ होम स्क्रिनमा आउन सक्नुहुन्छ। होम स्क्रिनमा आइसकेपछि तपाईँलाई टिन्ट चाहिएन भने तपाईँले पुनः यहाँ कस्टमाइजमा गएर यहाँ रहेको टिन्ट अप्सनबाट हटेर अटोमेटिकमा लाउनु भयो भने यो हेर्नुहोस्, अब अटोमेटिक भएको छ। यसरी नै हामीले होम स्क्रिन कस्टमाइज गर्न सकिन्छ। तपाईँहरूलाई मैले यो आइप्याडमा देखाउनुको कारण चाहिँ आइप्याडको स्क्रिन ठुलो भएको हुनाले तपाईँले राम्रोसँग बुझ्नुहुन्छ भनेर नै हो, नत्र भने यो फिचर चाहिँ आइफोनमा पनि देख्न सक्छौँ। जस्तो कि मसँग अहिले आइफोन 15 प्रो म्याक्स रहेको छ, म तपाईँहरूलाई यहाँ त्यो पनि देखाउँछु। यो हेर्नुहोस्, आइफोन 15 प्रो म्याक्स हो। यहाँ चाहिँ म अब यहाँ होम स्क्रिनमा गएँ। यो होम स्क्रिनमा मैले यसरी चाहिँ लेआउट गरेको छु। यसरी तपाईँहरूले जुनसुकै डिजाइनमा तपाईँहरूले आफ्नो आइकनहरूलाई राख्न सक्नुहुन्छ र विजेटहरूलाई पनि राख्न सक्नुहुन्छ, त्यसको कस्टमाइजेसन गर्न सक्नुहुन्छ र आइकनलाई तपाईँले विजेट पनि बनाउन सक्नुहुन्छ होम स्क्रिनमा। यो आइफोनमा पनि गर्न सक्नुहुन्छ र आइप्याडमा पनि गर्न सक्नुहुन्छ। आइफोनको स्क्रिन चाहिँ सानो भएको हुनाले तपाईँहरूले बुझ्न गाह्रो हुन्छ भनेर मैले आइप्याडमा देखाएको छु र मेरो आइफोनमा पनि त्यस्तै नै हो। यसरी ट्याप गरेपछि यो होम स्क्रिनमा यसरी ट्याप गरिसकेपछि यहाँ एडिट भन्ने आउँछ र यहाँ डन भन्ने आउँछ, जस्तो तपाईँले आइप्याडमा देख्नुभएको छ। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ एडिट, यहाँ डन, यहाँ एडिट, यहाँ डन। अब यहाँ एडिटमा ट्याप गरिसकेपछि जस्तो यहाँ आइप्याडमा आएको थियो पनि त्यस्तै नै आएको छ। Add widget, customize or edit pages भन्ने यी सबै कुराहरू हामीले आइप्याडमा र आइफोनमा पनि गर्न सक्छौँ। र हेर्नुहोस्, अब यसरी एडिट गर्न सकिन्छ। म आइफोनमा पनि तपाईँहरूलाई केही देखाउँछु कस्टमाइज गरेर। यहाँ हेर्नुहोस्, अब यहाँ पनि त्यस्तै छ, लाइटमा छ अहिले। यो हेर्नुहोस्, मैले डार्कमा गरेँ, डार्कमा गर्ने बित्तिकै यहाँ आइकनको सबै कलर चेन्ज भएको छ। अटोमेटिकमा गरेँ, यहाँ पुनः आएको छ। र टिन्टमा गरेँ, टिन्टमा गरिसकेपछि जुन कलर तपाईँहरूले यसरी चुज गर्नुहुन्छ त्यसको लाइटमा अथवा डार्कमा कस्तो चाहिन्छ तपाईँहरूले त्यसरी नै त्यो टिन्टलाई चाहिँ आइकनहरू टिन्टमा चाहिँ चेन्ज भएको पाउनुहुनेछ। र आइप्याडमा भने जस्तै आइफोनमा पनि यहाँ लार्ज गर्नुभयो भने यो आइकनको चाहिँ नेम चाहिँ हट्छ, यो एप्लिकेसनको नेम हट्छ र स्मलमा गरेपछि हट्छ। त्यसै गरी यहाँ देख्नुभएको आइफोन आइप्याडमा जस्तै यहाँ देख्नुभएको यो पेन्सिल, त्यो पेन्सिल चाहिँ यहाँ आइफोनमा पनि रहेको छ। यहाँ ट्याप गऱ्यो भने कुन कलर पिक गर्ने त्यो तपाईँहरूले यहाँबाट यो ब्याकग्राउन्डको कलर चाहिँ चुज गर्न सक्नुहुन्छ यसरी। र यसमा पनि ब्याकग्राउन्डको ब्राइटनेस अथवा डार्क चाहिन्छ भने तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई चाहिन्छ तपाईँले त्यस्तै अनुसारको डार्कनेस र लाइटनेसमा यो स्क्रिनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र आइकनको पनि टिन्टमा भयो, अटोमेटिकमा भयो, डार्क लाइटमा सबै यो तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। यसरी नै हामीले आइफोन र आइप्याडको होम स्क्रिन चाहिँ कस्टमाइज गर्न सक्छौँ। फ्रेन्ड्स, कस्तो लाग्यो त iOS 18 र iPadOS 18 software install गरिसकेपछि केही देखिएको चेन्जहरू बारेमा मैले यो होम स्क्रिनको बारेमा तपाईँहरूलाई केही जानकारी दिएँ। यो होम स्क्रिन कसरी कस्टमाइज गर्न सकिन्छ र कसरी हामीले होम स्क्रिनमा चाहिँ विभिन्न कुराहरू चाहिँ सेट गर्न सक्छौँ भन्ने कुरा तपाईँले यो भिडियो हेर्नुभयो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र भिडियोलाई साथीहरू समक्ष सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यो भिडियो हेरेर आफ्नो होम स्क्रिन कस्टमाइजेसन बारे जान्न सक्नुहुनेछ।
र तपाईँलाई लागेको केही जिज्ञासाहरू र तपाईँहरूमा केही जान्ने इच्छुकता छ भने तपाईँहरूले कमेन्टमा लेखेर पठाउनुहोला। केही समय निकालेर ती टपिकहरूमा के के जानकारी दिन सकिन्छ, ती कुराहरू म तपाईँहरूलाई आगामी भिडियोमा अपलोड गर्दै जानेछु। उक्त भिडियोको नोटिफिकेसन पाउनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई बज गरेको हुनुपर्नेछ। त्यति भइसकेपछि तपाईँहरूले त्यो भिडियो चाहिँ नोटिफिकेसन मार्फत पाउनुहुनेछ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँलाई लागेको जिज्ञासाको बारेमा ती भिडियोहरूमा तपाईँहरूले त्यसका जानकारीहरू, सल्युसनहरू पाउनुहुनेछ। यति भन्दै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। आगामी दिनमा म यस्तै अन्य टपिकमा भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेल तपाईँहरू भने च्यानललाई फलो गर्दै रहनुहोला। आजलाई भने यति नै। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Okay, bye bye.